घरिघरि बाबा र वर्षालाई के गर? याद गर। घरिघरि बाबा र वर्षालाई याद गर। रुहानी सर्जन बाबाले, रुहानी सर्जन बाबाले तिमीलाई निरोगी बन्ने एउटै दबाई बताउनुहुन्छ। रुहानी सर्जन बाबाले तिमीलाई निरोगी बन्ने एउटै दबाई बताउनुहुन्छ। प्यारा बच्चाहरू, मलाई याद गर। याद नै के हो? दबाई हो। निरोगी बन्ने एउटै दबाई बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर। जति सक्छौ हिँड्दा डुल्दा खाँदा पिउँदा हर कर्म गर्दा मलाई, बाबालाई र वर्षालाई याद गर। विभिन्न स्वरूपमा बाबाले आज याद गर्ने आदेश, डाइरेक्सन दिनुभएको छ। कहिले अब टिचरको रूपमा, कहिले बाबाको रूपमा, कहिले सद्गुरुको रूपमा, कहिले सर्जनको रूपमा, कहिले मासुक, मासुक भनेको प्रियतमाको रूपमा, प्रियतम प्रियतमा हैन, विभिन्न तरिकाले स्वरूपमा बाबालाई याद गर्ने। सजिलो छ नि, एउटै रूपमा याद गर्न पो झ्याउ हुन्छ, अलग अलग स्वरूपमा याद गर्न त आनन्द पनि आउँछ, हो कि हैन? त्यही भएर कहिले कुन रूपमा कहिले कुन रूपमा बाबालाई याद गर्ने। प्रश्न छ, आफूले आफैसँग कुन चाहिँ कुरा गर्यौ भने, आफूले आफैसँग कुन चाहिँ कुरा गर्यौ भने धेरै मजा आउँछ। आफूले आफैसँग कुन चाहिँ कुरा गर्यौ भने धेरै मजा आउँछ। कुन चाहिँ कुरा आफूले आफैसँग गर्यो भने एकदम मजा, आनन्द आउँछ।
आँखाले जे जे देख्छ त्यो सबै समाप्त हुनेछ। बाबा र म छु भने खुसी हुने।
बाबा र म मात्रै बाँकी रहनेछौँ, बाँकी सबै समाप्त हुनेछ। बाबाले मलाई के बनाउँदै हुनुहुन्छ? बाबाले मलाई के बनाउँदै हुनुहुन्छ?
देवता बनाउँदै हुनुहुन्छ।
देवता बनाउँदै हुनुहुन्छ। अरू
हकदार बनाउनुहुन्छ।
हकदार कहाँको?
सतीको।
स्वर्गको मालिक बनाइरहनु भएको छ। यसरी कुरा गरे भने अनि मजा आउँछ। उत्तर छ, आफूले आफैसँग कुरा गर। आफूले आफैसँग कुरा गर। यी आँखाले जे जति देखिन्छ त्यो सबै समाप्त हुनेछ। आफूले आफैसँग कुरा गर। यी आँखाले जे जति देखिन्छ त्यो सबै समाप्त हुनेछ। केवल म र बाबा मात्र रहनेछौँ। केवल म र बाबा मात्र रहनेछौँ। मिठा बाबाले मलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। मिठा बाबाले मलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। यस प्रकार कुरा गर। यस प्रकार कुरा गर। एकान्तमा गयौ भने धेरै मजा आउँछ। एकान्तमा गयौ भने धेरै मजा आउँछ। एकान्तमा गएर यसरी बाबासँग मनमा नै के गर्ने? कुरा गर्यो भने एकदम मजा आउँछ, आनन्द आउँछ। ओम शान्ति। परमपिता शिव भगवानुवाच, मीठा प्यारा बच्चाहरूलाई पुरुषोत्तम संगम युगको कदम कदममा याद हुनुपर्छ। मीठा प्यारा बच्चाहरूलाई पुरुषोत्तम संगम युगको कदम कदममा याद हुनुपर्छ। यो पनि तिमी बच्चाहरूले नै जान्दछौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। यो बुद्धिमा याद रहोस्, हामी पुरुषोत्तम संगम युगमा पुरुषोत्तम बनिरहेका छौँ। अनि यो जुन रावणको पिंजडा छ त्यसबाट हामीलाई छुटकारा दिलाउन बाबा आउनुभएको छ। रावणको पिंजडाबाट छुटकारा दिलाउन बाबा आउनुभएको छ। जसरी कुनै पन्छीलाई पिंजडाबाट निकालियो भने त्यो पन्छी खुसीले उडेर के हुन्छ? कति खुसी हुन्छ, सुखी हुन्छ, आनन्द हैन, आकाशमा उड्छ, रुखमा गएर टुप्पा बस्छ। अब पिंजडामा थुनिएको यसो खोलिदिने बित्तिकै उडिहाल्छ। अब कोही कोही त एकदम त्यो पिंजडामा बस्दा बस्दा यति बानी परेका हुन्छन्, खोलिदिए पनि फेरि उड्दै उड्दैन, त्यहीँभित्र बसेर बस्छन्। त म कस्तो पन्छी हुँ, बाबाले त हामीलाई यो पिंजडाबाट छुडाउन आउनुभएको छ। अब हामी त्यो पिंजडामा फेरि फेरि भित्र पस्ने होइन, के गर्ने? उड्ने। अब तिमी बच्चाहरूले पनि जान्दछौ यो रावणको पिंजडा हो, यहाँ अनेक प्रकारको दुःखै दुःख छ। अहिले बाबा आउनुभएको छ यो पिंजडाबाट निकाल्नको लागि। हुन त मनुष्य नै हुन्, शास्त्रहरूमा लेखिदिएका छन् देवता र असुरहरूको लडाईँ भयो अनि देवताहरूले जिते, तर लडाईँको त कुरै होइन। कहाँ देवता र असुर भेट कहाँ हुन्छन् र लड्ने, हैन? सतयुगमा देवी देवताहरू हुन्छन्, कलियुगमा असुर हुन्छन्। अब उनीहरू दुईजनाको भेटघाटै हुँदैन अनि लडाईँ गर्ने त कुरै छैन। वास्तवमा यो सङ्गम युगमा हामी बच्चाहरूको भित्र जुन दैवी वृत्ति र आसुरी वृत्ति, शुद्ध सङ्कल्प र व्यर्थ सङ्कल्पको जुन लडाईँ हुन्छ नि, त्यही हो देवता र असुरको लडाईँ। हामीले विकारमाथि विजय प्राप्त गर्न खोज्छौँ, फेरि घरिघरि त्यो विकारको सङ्कल्प आउँछ, फेरि हटाए। देवताहरूले जतिखेर पनि त्यो असुरहरूले जतिखेर पनि देवताहरूलाई आक्रमण गर्न खोज्थे नि त हामीभित्र भएको जुन विकारी संस्कार, कमी कमजोरी, पुरानो संस्कारले घरिघरि के गर्छ? आक्रमण गरिराख्छ। बाबाको बच्चा बन्न दिँदैन, योग लगाउन दिँदैन, ज्ञानको चिन्तन गर्न दिँदैन, आफू जस्तै बनाउन खोज्छ। फेरि हामीले त्यसलाई हटाउँछौँ, बाबा भन्छौँ। देवी देवताहरू जब असुरमाथि हार, पहिला त आफै लड्थे, जित्न नसकेपछि कसको पासमा जान्थे? अनि शिव बाबाको पासमा, ब्रह्मा विष्णु शङ्करको पासमा जान्थे, होइन? अनि हामीले नि बाबा बाबा भनेर याद गरेपछि अनि बल्ल के हुन्छ? विजयी बनिन्छ। त अहिलेकै कुरा हो, बाँकी कुनै शास्त्रमा जुन लडाईँ देखाएको छ त्यो लडाईँको कुनै कुरा होइन। तिमी अहिले असुरबाट देवता बनिरहेका छौ। आसुरी रावण अर्थात् पाँच विकारमाथि तिमीले विजय प्राप्त गर्छौ, न कि रावण सम्प्रदायमाथि। पाँच विकारलाई नै रावण भनिन्छ, कसैलाई जलाउने आदि कुरा होइन। तिमी बच्चाहरू धेरै खुसी हुन्छौ। अहिले हामी यस्तो दुनियाँमा गइरहेका छौँ जहाँ न गर्मी छ न जाडो छ, सदैव वसन्त ऋतु नै रहन्छ। सत्ययुग स्वर्गमा अब वसन्त ऋतु आउँछ। यो वसन्त ऋतु त थोरै समयको लागि मात्र आउँछ। सालमा ऋतुहरू हुन्छन् नि, वसन्त ऋतु, वर्षा ऋतु, शरद ऋतु, ग्रीष्म ऋतु, के के अब गर्मी होइन, सबै ऋतुहरू हुन्छन्। अब यो ऋतु त थोरै समयको लागि 2-3 महिनाको लागि मात्रै आउँछ वसन्त ऋतु, होइन? तर यो सतयुगको वसन्त ऋतु त पुरा कति समयको लागि आउँछ? पुरा आधा कल्पको लागि आउँछ। त्यहाँ वसन्त ऋतु हुन्छ।
सतयुग स्वर्गमा अब वसन्त ऋतु आउँछ। यो वसन्त ऋतु त थोरै समयको लागि मात्र आउँछ। त्यो वसन्त ऋतु त तिम्रो लागि आधा कल्प हुन्छ, त्यहाँ गर्मी हुँदैन। वसन्त ऋतुमा जाडो नि सकिन्छ, गर्मी पनि लागिसकेको हुँदैन, ठिक्क हुन्छ नि, त्यसलाई वसन्त ऋतु भन्छन्। त बाबा भन्छ सतयुगमा पनि ऋतु वसन्त ऋतु जस्तै हुन्छ, न जाडो हुन्छ न गर्मी हुन्छ। गर्मीबाट पनि मानिसहरूलाई दुःख हुन्छ, मर्छन्। कति गर्मीमा बिचरा तडपिएर मर्छन्, कोही जाडोमा मर्छन्। यी सबै दुखी कुराबाट बच्नको लागि हामीलाई अविनाशी सर्जनले एकदम सहज दबाई दिनुहुन्छ। के दबाई दिनुहुन्छ बाबाले? सजिलो दबाई के दिनुभयो? मलाई याद गर। बाबालाई याद गर्नु नै सबैभन्दा ठुलो दबाई हो, सजिलो दबाई। लौकिक सर्जनसँग गयौ भने अनेक प्रकारको दबाई आदि याद आउँछ। लौकिक सर्जन, शारीरिक सर्जन हुन्छन् डाक्टरहरू, कति धेरै दबाई दिन्छन्। अब सिपालु दबाईले डाक्टरले एउटै दबाई दिन्छ सबै रोगको। नजान्नेले थरी जति जे जे भने हामीले सबैको लागि अलग अलग, यता दुख्यो भने नाक दुखेको अलगै, कान दुखेको अलगै, आँखा दुखेको अलगै, टाउको दुखेको अलगै, हात खुट्टा दुखेको अलगै, हो कि होइन? जे जे भने त्यही त्यही। अब सबै किन दुख्यो? त्यो त यसको कारण त एउटै होला, त्यसको एउटै दबाई दिनुपर्छ नि त, होइन? त्यो सिपालुले एउटै दिन्छन्, नजान्नेले थरी थरीका दिन्छन्। त्यस्तो बाबा त अब सिपालु डाक्टर हुनुहुन्छ नि त, बाबा जस्तो सिपालु कोही छ त? बाबाले सबै रोगको दबाई एउटै दिनुहुन्छ, मलाई याद गर, योगले विकर्म विनाश गर। अनि यो जस्तो सजिलो र कारगर दबाई, एकदम सिद्ध दबाई, यो एकदम सही रोग ठिक गर्नेवाला दबाई यही हो। अब त्यो याद दबाईको मात्रा हामीले कति खान्छौँ भन्ने हामी माथि भर पर्छ। पुरा पुग्ने गरेर खानु पर्यो भनेको पुरा योग लगाउनु पर्यो। अब योगै छैन, घरिघरि टुट्छ भने फेरि अनेक प्रकारको फेरि विघ्न, बाधा, समस्या, रोग भनेको विकारको रोगहरू, कमी कमजोरीहरूको रोगहरू फेरि के भइरहेको छ, लागिरहेको छ, निख्रिँदैन क्या। निख्रिनको लागि डोज पुर्याउनु पर्यो नि त, कति एमजीको खाने हो। अब 500 एमजी खाने ठाउँमा हामीले 5 एमजीको खायौँ भने काम गर्छ? गर्दैन। हो, त्यस्तै हो। अब निरन्तर याद गर भन्नुहुन्छ बाबाले, हामीले एकपटक बाबा भन्छ उति बेलै भुल्छौँ, फेरि बाबा भन्यो फेरि उति बेलै भुल्यो। त्यही भएर औषधिले के गर्दैन, कामै गर्दैन। अच्छा, यी सर्जनसँग त कुनै दबाई छैन, केवल उहाँलाई याद गर्नाले सबै रोग छुट्छन्, दबाई आदि केही पनि छैन। बच्चाहरूले भन्ने गर्थे, चार्ट कसरी लेख्नुपर्छ, आज यो सेमिनार गरौँ, बाबालाई कसरी याद गर्नुपर्छ, यस विषयमा सेमिनार गरौँ। बाबाले बसेर लेख्न मेहनत त गराउनुहुन्न, कागज खेर फाल्ने आवश्यकता छैन। बाबा त केवल भन्नुहुन्छ बुद्धिद्वारा बाबालाई याद गर। अज्ञान कालमा पितालाई याद गर्नको लागि चार्ट कहाँ बनाइन्थ्यो र? लौकिकमा आफ्नो माता पितालाई याद गर्न चार्ट लेख्छन्, मैले आज दिनभरि कति आफ्नो बाबालाई याद गरेँ। यहाँ बच्चाहरूले कति बाबालाई याद गर्यौँ, हामीले कति चार्ट लेख्यौँ, अब सेमिनार गर्ने भन्छन्। त बाबाले पनि भन्नुहुन्छ चार्ट राख, तर चार्ट राख्नको लागि बाबालाई याद गर्ने होइन नि, याद गर्नको लागि चार्ट राख्ने हो, हो कि होइन? मैले कति बाबालाई याद गरेँ, बाबाको याद निरन्तर रहिरहोस्, त्यसको लागि अटेन्सन दिनको लागि चार्ट राख्नु कुरा छुट्टै हो। तर लौकिकमा बाबा भन्नुहुन्छ यस्तो हुँदैन। आफ्नो मातापितालाई याद गर्नको लागि कसैले कापी कलम लिएर लेखेर बस्छन् र?
अटोमेटिक आइहाल्छ नि।
अटोमेटिक आउँछ। त्यस्तै बाबाको याद नै अटोमेटिक हुनु पर्यो क्या।
निरन्तर हुनु पर्यो। अनि के हुनु पर्यो? स्वतः अटोमेटिक बाबालाई याद आउनु पर्यो। बाबा भन्नुहुन्छ, बाबाले बसेर लेख्न मेहनत त गराउनुहुन्न, कागज खेर फाल्न आवश्यक छैन। बाबा त केवल भन्नुहुन्छ बुद्धिद्वारा बाबालाई याद गर। अज्ञान कालमा पितालाई याद गर्नको लागि चार्ट कहाँ बनाइन्थ्यो र? यसमा लेखापढी गर्ने कुनै आवश्यकता छैन। बाबालाई भन्छन्, बाबा हजुरलाई हामीले बिर्सिन्छौँ, कसैले सुन्यो भने के भन्ला? बाबा भन्नुहुन्छ कसैले सुन्यो भने के भन्ला? बच्चा भएर बाबालाई बिर्सिन्छु भन्ने, माताजी बिर्सिन्छु भन्छ नि हामीले, कसैले सुन्यो भने के भन्ला अरे? रावणले सुन्यो भने फेरि आक्रमण गरिहाल्छ, पक्रिहाल्छ। भन्न त भन्छन् जीवन छँदै हामी बाबाका बनेका छौँ। किन बनेका हौँ? बाबासँग विश्वको बादशाहीको वर्षा लिनको लागि। हामी जिउँदै मरेर बाबाको बच्चा किन बनेको? बाबासँग विश्वको बादशाहीको वर्षा लिनको लागि। फेरि यस्तो बाबालाई तिमीले बिर्सिन्छौ किन? यस्तो बाबा जसबाट तिमीलाई यति धेरै वर्षा प्राप्त हुन्छ उहाँलाई तिमीले याद गर्न सक्दैनौ। अनेक पटक तिमीले वर्षा लिएका हौ, फेरि पनि बिर्सिन्छौ। बाबाबाट वर्षा लिने हो भने याद पनि गर्नुपर्छ, दैवी गुण पनि धारण गर्नुपर्छ। के लेख्नु छ? यो त हरेकले आफ्नो मनसँग सोध। नारदको उदाहरण पनि छ। स्वयं भन्छन् म महान भक्त थिएँ। नारदको उदाहरण, नारदलाई भक्त शिरोमणि भनिन्छ नि। जहिले पनि नारायण नारायण गर्दै के गर्ने, तिनै लोकमा घुमिराख्ने भक्त शिरोमणि। तिमीले पनि जानेका छौ हामी जन्म जन्मान्तरका पुराना भक्त हौँ। बाबा भन्नुहुन्छ तिमीले पनि जानेका छौ हामी द्वापर युगदेखिका जन्म जन्मान्तरका पुराना भक्त हौँ। हामी मिठा बाबालाई याद गर्दा कति खुसी हुन्छौँ। शिव बाबालाई याद गर्दा खुसी हुन्छ हुँदैन? कति खुसी हुन्छौँ। जसले जति याद गर्छ उही लक्ष्मी नारायणलाई वरण गर्न लायक बन्छ। जसले जति शिव बाबालाई याद गर्छ, जति याद गर्छ उति उसको विकर्म विनाश हुन्छ, पावन बन्छ, अनि उसले त्यति नै उच्च पद प्राप्त गर्छ। माना लक्ष्मी नारायणलाई वरण गर्न सक्छ, लक्ष्मी नारायण जस्तो बन्न सक्छ। कुनै गरिबका बच्चालाई धनवानले गोद लियो भने ऊ कति खुसी हुन्छ। पिता र सम्पत्तिलाई नै याद गर्छ। यहाँ त धेरै यस्ता पनि छन् जसलाई बेहदको पिताको बच्चा बनेर राजाई लिने अक्कल पनि आउँदैन। भगवानको बच्चा बनेर राजाई प्राप्त गर्ने अक्कल पनि कति बच्चाहरूलाई आउँदैन। अब बाबाको बच्चा बने त भन्छन् तर श्रीमतमा चल्दैनन्, हैन, सम्पूर्ण पावन बन्दैनन्, योग लगाउँदैनन् भने पुरा वर्षा कहाँ मिल्छ त नि, राजाई प्राप्त हुँदैन। त्यही भएर बाबा भन्नुहुन्छ अक्कल पनि छैन। आश्चर्यको कुरा हो, जुन बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ उहाँलाई याद गर्न सक्दैनन्। बाबाले बच्चाहरूलाई गोद लिनुहुन्छ, यस्तो बाबालाई याद नगर्नु यो त आश्चर्यको कुरा भयो। भगवानलाई हामीले जन्म जन्मान्तर याद गर्यौं, पुकार्यौं नचिनेर। अब बाबा आएर आफ्नो परिचय दिनुभएको छ, डाइरेक्ट अब मलाई याद गर, यसरी याद गर भनेर सिकाउनु भएको छ, अनि हामीले भुल्छौँ, याद गर्न सक्दैनौँ। बाबा भन्नुहुन्छ यो त आश्चर्यको कुरा भयो। घरिघरि बाबा र वर्षाको याद आउनु पर्छ। बाबा भन्नुहुन्छ मिठा प्यारा सिकिलदे बच्चाहरू, तिमीहरूले बोलाएका हौ नै गोदमा लिनको लागि। गोदमा लिने भनेको धर्म पुत्र पुत्री बनाउने, जसलाई गोदमा लिने भनिन्छ। त भगवानलाई किन बोलाएका हो? आफ्नो बच्चा बनाएर हामीलाई सुख शान्ति आनन्द दिनुहोस्, स्वर्गको वर्षा दिनुहोस् भनेर नै हामीले बोलाएको। त बाबालाई बोलाइन्छ नि हैन? बाबाले नै स्वर्गको स्थापना गर्नुहुन्छ, स्वर्गको वर्षा दिनुहुन्छ।
तिमीले पुकार्छौ पनि, बाबा हामी पतितहरूलाई आएर गोद लिनुहोस्। आफै भन्छौ हामी पतित कंगाल फोहोरी कौडी बराबर छौँ। बेहदका पितालाई तिमीले भक्ति मार्गमा पुकारिरहन्थ्यौ। अब बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि तिमीलाई यतिको दुःख थिएन। अहिले मनुष्यलाई कति दुःख छ। बाबा आउनु भएको छ, त्यसैले विनाशको समय पनि अवश्य भयो। अब यो सृष्टि परिवर्तनको समय भयो, विनाशको समय, कलियुगको अन्त्य भयो। माना बाबा धरतीमा आइसक्नु भएको छ। बाबा आउनुभयो माना अन्त्य भयो, किनकि शास्त्रमा पनि भनेको छ नि त कलियुगको अन्त्यमा आउनुहुन्छ भगवान। त बाबा आउनुभयो माना अन्त्य भयो, तर बिचरा दुनियाँलाई थाहै छैन, कलियुग त बच्चा छ भनिरहेका छन्, घोर निन्द्रामा सुतिरहेका छन्। भगवान आएर आफ्नो कार्य पुरा गरेर जाने बेला भइसक्यो, अब सतयुग आउने बेला भइसक्यो। कलियुग बच्चा छ भनेर हामी सिरक तानेर सुते जस्तै त्यो शास्त्रका कुराहरूले आफ्नो बुद्धिको आँखालाई ढाकेर सुतिरहेका छौँ। त बाबा के भन्नुहुन्छ, जाग, अब समय छैन, भगवानसँग वर्षा लिऊ। अच्छा, तिमीलाई थाहा छ यस लडाईँ पश्चात फेरि कति जन्म कति वर्ष लडाईँको नामै रहँदैन। अब जुन लडाईँ हुनेवाला छ तेस्रो विश्वयुद्ध लगभग सुरु भयो कि भयो अब, हैन? त अब यो लडाईँ पश्चात अब कति जन्म माना पुरा 21 जन्म संसारमा कुनै लडाईँ झगडा कलहक्लेश हुनेवाला छैन। कुनै देश आपसमा लड्ने छैनन्, कुनै भाइ भाइ आपसमा लड्ने छैनन्, स्त्री पुरुष लड्ने छैनन्। आजकल त लड्छन् नि त, स्त्री पुरुष पनि लडाईँ गर्छन्, सासु बुहारी पनि लड्छन्, नन्द भाउजू पनि लड्छन्, देउरानी जेठानी पनि लड्छन्, भाइ भाइ पनि लड्छन्, देश देश आपसमा लड्छन्, नेताहरू पनि आपसमा लडिरहेका छन्। त यो सबै लडाईँ के हुन्छ, आधा कल्पसम्मको लागि बन्द, लडाईँ हुँदैन, एकदम स्वर्ग दुनियाँ आउँछ।
हाम्रातिर जानु भने कति देख्नुहुन्थ्यो हजुरले?
हाम्रातिर जानै पर्दैन क्या, बाबाले सबै देखाइदिनु भयो मुरलीमा, होइन र?
आसिया जुसाले हानेको,
अच्छा,
आसिया जुसाले हान्ने अरे क्या बुढालाई।
भनिसक्यो के भनिसक्यो हिजो रुसको र अहिले नयाँ राष्ट्रपतिले अब तेस्रो युद्ध ननिम्ताउ है भनेर चाहिँ सूचना दिइसक्यो।
आउँदैन निम्ति नि त छँदैछ, ननिम्त्या भनेर भगवान्ले
उसले भनेको म अब गर्छु भनेको।
त्यही त नि। त बाबा भन्नुहुन्छ अब कति जन्म, अब यो अन्तिम लडाईँ हो, तेस्रो विश्वयुद्ध जुन छ यो अन्तिम लडाईँ हो। फेरि आधा कल्पसम्म कुनै लडाईँ हुँदैन, कहिले लडाईँ हुँदै हुँदैन, न कुनै दुःख रोग आदिको नाम हुन्छ। अहिले त कति धेरै रोगहरू छन्। बाबा भन्नुहुन्छ मिठा बच्चाहरू, मैले तिमीहरूलाई सबै दुःखबाट छुटाइदिन्छु। तिमीले याद पनि गर्छौ, हे भगवान आएर दुःख हर्नुहोस्, सुख शान्ति दिनुहोस्। यी दुई चिज हरेकले माग्छन्। यहाँ छ अशान्ति। शान्तिको लागि जस जसले राय दिन्छन् उनीहरूलाई पुरस्कार प्राप्त हुन्छ। बिचराहरूलाई थाहै छैन शान्ति केलाई भनिन्छ। शान्ति त मिठा बाबा बाहेक अरू कसैलाई पनि प्राप्त हुन सक्दैन। कति मेहनत गर्छौ तिमीले बुझाउनको लागि, फेरि पनि बुझ्दै बुझ्दैनन्। तिमीले सरकारलाई पनि लेख्न सक्छौ, सित्तैमा किन पैसा बर्बाद गर्नुहुन्छ? शान्तिका सागर त एक बाबा नै हुनुहुन्छ, उहाँले नै विश्वमा शान्ति स्थापना गर्नुहुन्छ। सरकारका प्रमुखहरूलाई राम्रो कागजमा शिष्टाचारसँग चिठी लेख्नुपर्छ। कसैले राम्रो कागज देखेर सम्झन्छन् सायद यो कुनै ठुलो मानिसको चिठी होला भन। तपाईहरूले विश्वमा जुन शान्ति होस् भन्नुहुन्छ त्यो पहिला कहिले थियो? कुनै बेला थियो होला र त चाहनुहुन्छ, जुन फेरि त्यसै गरी प्राप्त हुन सक्छ।
अवश्य कहिल्यै प्राप्त भएको हुनुपर्छ। कुनै बेला यो संसारमा शान्ति थियो होला, सुख थियो होला, त्यसकारणले फेरि पनि सुख शान्तिको चाहना राख्नुहुन्छ। त अब कसरी त्यो प्राप्त भएको थियो? अवश्य कुनै बेला प्राप्त भएको हुनुपर्छ। अब त्यो कसरी प्राप्त भएको थियो भन्ने जान्नु पर्यो। अब भगवान आएर फेरि त्यो सुख शान्तिको दुनियाँ ल्याउँदै हुनुहुन्छ। पहिला थियो, अहिले छैन, अब फेरि भगवानले स्थापना गर्दै हुनुहुन्छ। अब यसलाई चिनौँ, बुझौँ, पुरुषार्थ गरौँ भनेर चिठी लेख भन्नुहुन्छ बाबाले। बसन्त सर, बुझ्नु भयो नि होइन?
हजुर।
कुनै बेला सुख शान्ति थियो यो दुनियाँमा, त्यही भएर अहिले चाहन्छन्, तर अहिले छैन। जति प्रयास गरे पनि भएको छ त, जति नेताहरूले प्रयास गरे पनि, धर्म नेताले प्रयास गरे पनि
सम्भावना बहुत कम छ।
कम छ। अब किनकि अब यो कलियुगको अन्तिम चरण छ, अब यो समाप्त हुने बेला भयो, त्यही भएर अशान्ति दुःख चरम सीमामा पुगिरहेको छ। जब कुनै पनि चिजको अति हुन्छ अनि बल्ल अन्त हुन्छ। चरम सीमामा पुगेपछि यो नष्ट हुन्छ, अनि दुःख शान्तिको राज्य समाप्त हुन्छ, सुख शान्तिको राज्य सतयुगी दुनियाँ आउनेवाला छ। शिव बाबाले गुप्त रूपमा स्थापना गरिराख्नु भएको छ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय कार्य नै त्यही हो। हामीले बुझ्न पर्यो। हजुर जस्ता व्यक्तिले बुझे पो अनि अरूलाई बुझाउन सकिन्छ अनि छिटो ल्याउन सकिन्छ। हजुरहरू जस्तो नआइदिएर यहाँ ढिलो भयो होइन सर? कसो
ढिलिर ढिलिर पाकिरहेको छ।
अब हामीले भनेको पत्याउँदै पत्याउनन्, हजुरहरू आएर भनिदिए त पत्याउँथे नि त। त्यही त नि, नेताहरूले पत्याउँथे।
अब भए नि भनिदिनु पर्यो, अब भए पनि यहाँ रेगुलर आउनु पर्यो र बाहिर भन्नु।
भन अझै पनि थोरै समय छ। अच्छा, त तिमीलाई त थाहा छ, तिमीले तिथि मिति सबै लेख्न सक्छौ। बाबाले नै आएर विश्वमा सुख शान्ति स्थापना गर्नुभएको थियो। त्यो सतयुगको समय थियो। यी लक्ष्मी नारायण हुन् राजवंशका निशानी। ब्रह्मा र तिमी ब्राह्मणहरूको पाठ कसैलाई थाहा छैन। मुख्य पाठ त ब्रह्माको हो नि, उनै रथी भन्छन्। जुन रथद्वारा बाबाले यति धेरै कार्य गर्नुहुन्न। नामै हो पद्मा पदम सौभाग्यशाली रथ। विचार गर कसरी कसलाई सम्झाउने। मानिसहरूलाई कति नशा छ। अब तिमीले बाबाको नै परिचय दिनु छ। ज्ञान त केवल ज्ञानका सागर बाबासँग नै छ। उहाँ जब आउनुहुन्छ तब दिनुहुन्छ, त्यति बेलासम्म ज्ञान त कसैले पनि दिन सक्दैन। भक्ति त सबै भक्तहरूले गरिरहन्छन्। ज्ञान एक बाबाले नै दिनुहुन्छ। ज्ञानको कुनै स्थायी पुस्तक बन्दैन। ज्ञान त कानले नै सुन्नुपर्ने हुन्छ। यी किताब आदि जति तिमीले राख्छौ यी सबै अस्थायी हुन्। ज्ञान त बुद्धिमा राख्ने हो। अब किताब त एक दिन के हुन्छ, मिट्टीमा मिल्नेवाला छ। यी पनि सबै समाप्त हुन्छन्। तिमीले नोट गर्छौ, यो पनि समाप्त हुन्छ। कहाँ रहिराख्छ त नि? विनाशको बेलामा सबै के हुन्छ, समाप्त हुन्छ। यो केवल आफ्नो पुरुषार्थको लागि हो। जबसम्म अहिले हामी छौँ, पुरुषार्थ गर्दैछौँ, अब त्यो नोट उतार्ने, त्यसलाई घरिघरि रिभाइज गर्ने, हेर्ने, धारण गर्ने, त्यसको लागि हो। बाँकी कुनै यो अविनाशी रहनेवाला छैन। बाबा भन्नुहुन्छ, कुराकानीका विषयहरूको सूची बनायौ भने याद आउँछ, तर यो जान्दछौ यी पुस्तक आदि केही पनि रहने छैनन्। तिम्रो बुद्धिमा केवल याद मात्रै चल्नेछ। आत्मा बिल्कुल बाबा जस्तो भरिपूर्ण हुन्छ। अरू जति पनि पुराना चिजहरू यी आँखाबाट देख्छौ ती पनि समाप्त हुन्छन्। अन्त्यमा केही पनि रहने छैन। बाबा अविनाशी सर्जन हुनुहुन्छ, आत्मा पनि अविनाशी छ। एक शरीर छोडेर अर्को लिन्छ। दिन प्रतिदिन जुन शरीर मिल्छ फोहोरी नै मिल्छ। दिन प्रतिदिन जुन शरीर मिल्छ यो कलियुगी दुनियाँमा फोहोरी, फोहोरी भनेको अब रोगी। अब बच्चा जन्मिँदैदेखि रोगी रोग लिएर आउँछन् आजकल। कसैको आँखा कमजोर हुन्छ, अब भुइँमा खुट्टा टेक्न पाएन, चस्मा लाउनु पर्छ हैन। या कसैलाई अब मुटुमा पुवाल पारेर आएका हुन्छन्, पहिले जन्मिने बित्तिकै अपरेसन गर्नुपर्छ, कस्तो कस्तो अब रोग लिएर आएका हुन्छन्। अब त्यो जन्मिने बित्तिकै त्यो बच्चाले के गर्यो?
जेन्डिस हुन्छ।
जन्डिस हुन्छ जन्मिने बित्तिकै, हैन? अब जन्मिने बित्तिकै त उसले पाप कर्म त गरेको छैन नि अहिले, तर किन त्यस्तो शरीर पाउँछ त भन्दा त्यो आत्मा जन्म जन्मान्तर पाप कर्म गरेको आत्माले, अब त्यो आत्मा त पुरानो हो, आएर आएको छ, अब त्यो शरीरबाट सानैबाट उसले के गर्नुपर्छ? भोग्नुपर्छ। त्यो आत्माले पनि भोग्नुपर्छ। जन्म दिने आमा बाउ परिवार जति नाता गोता छन् ती सबैको हिसाब किताब जोडिएको हुन्छ। सबैलाई त कष्ट त हुन्छ नि, केही न केही सबैलाई भोग्नुपर्ने हुन्छ। त दिन प्रतिदिन फोहोरी शरीर मिल्छ भनेको त्यही हो। प्रकृति पनि तमो प्रधान भइरहेको छ। अब कोही त जन्मिन नपाउँदै गर्भमै मर्छन्, कोही जन्मिने बित्तिकै मर्छन्, कोही रोगी भएर बाँच्छन्। अब यही छ यो कलियुगी संसार। त बाबा भन्नुहुन्छ दिन प्रतिदिन जुन शरीर मिल्छ फोहोरी नै मिल्छ। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी श्रेष्ठाचारी बनिरहेका छौँ। बाबाले नै बनाउनुहुन्छ। साधु सन्त आदिले कहाँ बनाउँछन् र? बाबाले तिमीलाई श्रेष्ठाचारी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, मैले तिमीलाई आफ्नो नयनमा राखेर लैजान्छु। आँखामा राखेर बाबा लैजानको लागि आउनुभएको छ। अब आँखामा बस्नको लागि कस्तो हुनु पर्यो? एकदम हल्का नरम, कस्तो आँखा नराखे नि बिजाउने, शान्त शीतल भन्छन् नि, हो त्यस्तै बन्नु पर्यो। अनि बाबाको आँखामा बसेर जान पाइन्छ। बिजाउनेलाई कहाँ आँखामा राखिन्छ र? भन्नुको मतलब व्यावहारिक रूपमा पनि जो कोही अर्कालाई दुःख दिने, कष्ट दिने, नराम्रो वचन बोल्ने, हैन, धोका दिने खालको छ भने कसैले याद गर्छ त्यसलाई? यादै गर्दैन। अब जो एकदम शान्त शीतल, सबैलाई सुख दिने, सबै नम्रचित निर्माण छ, सबैलाई सम्मान कदर गर्छ, कस्तो आँखामा नराखे पनि नबिजाउने, कस्तो राम्रो, सबैले उसलाई के गर्छन्?
आँखामा राखे नि नबिजाने।
नबिजाउने, याद गर्छन्, हैन, सबैले याद गर्छन् उसलाई। हो त्यस्तै बनेपछि बाबाले पनि के गर्नुहुन्छ? हामीलाई आँखामा राखेर लैजानुहुन्छ। आत्मा पनि यहाँ नयन नजिकै बस्छ, यहाँ आँखैको आडैमा यहाँ बस्छ, यहाँ त्यहाँ बसेर बाहिरको श्रीनहरू देख्छ भ्रिकुटीको बीचमा। बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमीहरू सबैलाई तृप्त पारेर लैजान्छु। समय थोरै बाँकी छ, अब मेहनत गर, आफ्नो दिलसँग सोध, मैले प्यारो बाबालाई कति याद गर्छु। हिरा राजा, हिर राजा भन्ने जोडी पन्जाबका दुईजना, हैन, जसले आपसमा एकदम प्रेम थियो, तर त्यो प्रेम कस्तो थियो? विकारको लागि प्रेम थिएन, केवल हेर्ने मात्र, हेरेर तृप्त हुने, कुनै विकारी भोगी विलासिताको लागि प्रेम थिएन। शारीरिक प्रेम थियो, याद गर्थे अनि सामुन्ने आउँथे, दुवैजना आपसमा मिल्थे। बाबा भन्नुहुन्छ, तिमी पनि त्यस्तै बन, तिमी हुन् एक जन्मका प्रियतमा प्रियतम, तिमी हौ जन्म जन्मान्तरका। तिम्रो प्यार फेरि कोसँग हुनु पर्यो? बाबासँग, हैन? एकदम बाबाको याद आओस्, निरन्तर याद बिना रहन नसक्ने त्यस्तो भगवानको प्रियतमा बन जन्म जन्मान्तरका। यो कुरा यसै समयमा नै हुन्छ। प्रेमी प्रेमिका शब्द पनि स्वर्गमा हुँदैन, तिनीहरू पनि पवित्र रहन्छन्। मनसामा नै ख्याल आउँछ, सामुन्ने देख्न साथ खुसी हुन्छन्। तिमी बच्चाहरूले देख्ने त कुनै चिज छैन। यति बेला तिमीले केवल आफूलाई आत्मा सम्झ अनि प्रियतम बाबालाई याद गर। आफूलाई आत्मा सम्झेर बाबालाई धेरै खुसीसँग याद गर्नु छ। बाबाले सम्झाइरहनुहुन्छ, भक्ति मार्गमा तिमी यस्तै प्रियतमा थियौ, भगवानमाथि बलिहार जान्थ्यौ, भन्ने गर्थ्यौ। तिमी आयौ भने हे प्रभु, म तिमीमाथि बलि जानेछु। अहिले प्रियतम आउनु भएको छ सबैलाई सुन्दर बनाउन। जो जस्तो छ त्यस्तै बनाउने कोसिस गर्नुहुन्छ। तिमी सुन्दर बन्छौ, त्यसैले शरीर पनि सुन्दर बन्छ। आत्मामा नै मैला पर्छ। अब तिमीले मलाई याद गर्यौ भने मैला निस्कन्छ। यहाँ तिमी बच्चाहरू आउँछौ, एकान्त धेरै राम्रो छ। पादरीहरू पनि पैदल हिँड्छन्, बिल्कुलै शान्तिमा रहन्छन्। हातमा माला हुन्छ, कसैलाई हेर्दा पनि हेर्दैनन्, बिस्तारै बिस्तारै हिँड्छन्। उनीहरूले क्राइस्टलाई याद गरिरहन्छन्, बाबालाई त चिनेकै छैनन्। शिव बाबालाई चिनेका छैनन्, क्राइस्टलाई याद गर्छन्। मलाई त नाम रूपबाट भिन्न हुनुहुन्छ भनिदिन्छन्। वास्तवमा बिन्दु छु, त्यसैले कसरी देख्ने, बिन्दुलाई कसरी याद गर्ने, कसैलाई थाहा छैन। तिमीलाई अब थाहा भएको छ, त्यसैले यहाँ आएका छौ। मधुबनको त महिमा छ। यो हो सच्चा सच्चा मधुबन जहाँ तिमी आउँछौ। जति हुन सक्छ तिमी एकान्तमा यादमा बस, कसैलाई पनि नहेर। माथि छत तल खाली, माथि छत खाली छ, बाबाको यादमा सबेरै छतमा जाऊ, धेरै आनन्द आउँछ। कोसिस गर रातको 1-2 बजे बिउजिनको लागि। तिमी निद्राजीत नामले प्रसिद्ध छौ। राति छिट्टै विश्राम गर, फेरि 1-2 बजे उठेर छतमा गएर एकान्तमा यादको यात्रा गरिराख। ब्रह्मा बाबाले के गर्नुभयो? 1 बजे 2 बजे उस्तै परे रातभरि जागरण गरेर, हैन, जागती ज्योति बनेर तपस्या गरेर सम्पूर्णतालाई प्राप्त गर्नुभयो। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि छिटो उठ, राति छिटो सुतिहाल, 1-2 बजे उठ। अब 1-2 बजे कसरी उठ्ने, सक्दिनँ भन्ने आउला मनमा, सकिन्छ, नसक्ने होइन। बाबाको यादमा लगन लागेपछि निन्द्रै फिटिन्छ क्या, निन्द्रै लाग्दैन। ठिक छ, हामी घर गृहस्थमा कार्यव्यवहारमा छौँ, 1 बजे 2 बजे उठ्न नसके 3 बजे त उठ्न सकिन्छ। अब 9 बजे सुतेपछि 3 बजे उठ्नु जसरी नै सकिन्छ, 6 घन्टा निद त पर्याप्त हुन्छ, हुँदैन र सर?
हुन्छ,
हजुर, हाम्रो उमेरका लागि 6 घन्टाभन्दा धेरै सुत्न आवश्यक छ?
बिल्कुल छैन।
छैन, होइन? 9 बजे सुतिहाल्ने अनि 3 बजे उठ्ने। अब 10 बजे सुते पनि 4 बजे उठ्न सकिहालिन्छ, लास्ट 4 बजे ब्रह्म मुहुर्त, त्यति बेला उठ्ने। अब तर अहिलेको मान्छे के गर्छ, राति चाहिँ मोबाइल चलाएर पहिला टिभी हेरेर 11, 12, 1, 2, 3 बजेसम्म हेर्ने अरे कोही कोही त अचम्मै। हामी उठ्ने बेला बल्ल सुत्ने बेला हुँदो रहेछ। हामी 3 बजे उठ्छौँ, कहिलेकाहीँ 2 बजे नै उठिन्छ। अब 2 बजेसम्म 3 बजेसम्म त मोबाइल खेलाएर गेम खेलेर बसेपछि अनि 3 बजे 4 बजे सुत्ने, अनि 8, 9 बजे 10 बजे उठ्ने, त्यसलाई के भन्छन्? त्यसरी जुन एउटा प्रकृतिले जुन एउटा हामीलाई समय दिएको छ, त्यो समय अनुसार नियम अनुसार राति सुत्ने बिहान उठ्ने, त्यही अनुसार हाम्रो शरीर पनि क्रियाशील हुन्छ नि त। त्यस्तै ग्रन्थीहरू पनि भित्र शरीरले काम गरिरहेको हुन्छ। त अब छिटो नसुतेपछि के हुन्छ? अब त्यो शरीरमा जुन एउटा थकान जस्तो, अब सुत्ने बेलामा नसुतेपछि त्यो बिहान जति सुते पनि 10 बजीसम्म सुते पनि त्यो व्यक्तिको तनमा त्यो फुर्ती स्फूर्ति आउँदैन। त्यही भएर राति छिटो सुत्ने बिहान छिटो उठ्ने। भक्ति मार्गमा पनि त्यही भनिन्छ, स्कुलमा बच्चाहरूलाई पनि त्यही सिकाइन्छ, छिटो उठेर पढ, ब्रह्म बिहान छिटो उठेर पढ भनिन्छ नि। सरले सिकाउनु भयो होइन सर? म्याडमले पनि सिकाउनु भयो। म्याडम त कता जानुभयो है?
यतै हुनुहुन्छ। Early to bed, early to rise, make a man healthy, wealthy and wise भनेर सरहरूले सिकाउनु।
हो त नि। त अब हामी कति बजे सुत्छौँ कति बजे उठ्छौँ भन्ने मात्रै त होइन, गर्ने पनि होला के अरे, होइन? त अब अहिलेका बच्चाहरू मोबाइल खेलाउँछन्, अब राति 1-2 बजेसम्म गेम खेल्यो अनि फेरि सुत्यो, अनि त्यही भएर बुद्धिले नै काम गर्दैन, थकान सधैँ थकान भइरहेको छ, शरीरमा अनेक प्रकारका रोगहरू पनि लाग्छन्।
बच्चाले बुढाले जम्मै
बच्चा बुढा सबै। त्यही त नि। अच्छा।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।
ओम शान्ति। त बाबाले के भन्नुभयो? बाबाको यादमा सबेरै छतमा जाऊ, धेरै आनन्द आउँछ। कोसिस गर रातको 1-2 बजे ब्युँझिनको लागि। तिमी निद्राजित नामले प्रसिद्ध छौ। राति छिट्टै विश्राम गर, फेरि 1-2 बजे उठेर छतमा गएर एकान्तमा यादको यात्रा गरिराख।
धेरै जम्मा गर्नु छ। बाबाको याद गर्दै बाबाको महिमा गर्न थाल। आपसमा पनि यही सल्लाह गरिराख। बाबा कति मिठो हुनुहुन्छ, उहाँको यादबाट मात्रै पाप काटिन्छ। यहाँ धेरै जम्मा गर्न सक्छौ, यो मौका पनि यहाँ राम्रो मिल्छ। घरमा त तिमीले गर्न सक्दैनौ, फुर्सदै कहाँ हुन्छ र। दुनियाँको वातावरण प्रकम्पन धेरै बिग्रिन्छ, त्यहाँ त्यति यादको यात्रा हुँदैन। त्यही भएर मधुबन आएको बेलामा यसरी तपस्या गर, कमाइ गर भन्नुहुन्छ बाबाले। अब यसमा लेख्नु पर्ने के कुरा छ र? प्रियतमा र प्रियतमले लेख्छन् र चार्ट लेख्छन्, मैले मेरो प्रियतमलाई कति याद गरेँ भनेर। भुल्दै भुल्दैन, हो कि होइन? लेखाजोखा नि हुँदैन, भुल्दै भुल्दैन। प्रियतमले प्रियतमालाई, प्रियतमाले प्रियतमलाई जतिखेर पनि आफ्नै आँखाको अगाडि भइरहेको हुन्छ। मनभित्र हेर, मैले कसैलाई दुःख त दिएको छैन, कतिजनालाई बाबाको याद गराएँ। यहाँ हामी आउँछौँ जम्मा गर्नको लागि, त्यसैले यहाँ नै कोसिस गर। माथि छतमा गएर एकान्तमा बस, खजाना जम्मा गर। यो समय हो नै जम्मा गर्नको लागि। 5-7 दिन आउँछौ, मुरली सुनेर गएर एकान्तमा बस। यहाँ त घरमा बसेका छौ, बाबालाई याद गर्यौ भने यहाँ तिम्रो केही जम्मा हुन्छ। धेरै माताहरू बाँधेली छन्, याद गर्छन् शिव बाबा बन्धनबाट छुटाउनुहोस्। विकारको लागि कति हैरान पार्छन्। खेल देखाइएको छ नि, द्रौपदीको चीर यानि वस्त्रहरण गरे। तिमीहरू सबै द्रौपदी हौ, त्यसैले बाबाको याद गरिरहनु छ। बाबाले युक्ति त धेरै बताउनुहुन्छ, यसमा स्नान आदि गर्ने पनि कुरा हुँदैन हो। शौचालय जान परेमा स्नान अवश्य गर्नुपर्छ। कसै कसैलाई बिचरा थाहा छैन क्या, भगवानलाई ननुहाइकन त यादै गर्नु हुँदैन भन्दै गर्नुहुन्छ। अब पूजापाठ गर्न पो ननुहाइकन गर्न हुँदैन भनिन्छ। याद गर्न बुद्धिले मनले याद गर्न त बिहान उठे अब हामी शौचालयतिर गएको छैन भने हातमुख धोएर बसेर याद गरे भइहाल्छ नि। बाँकी शौचालय जानु पर्यो भने नुहाउनु पर्यो, त्यसलाई बाबाले एउटा अपवित्रता मान्नुभएको छ। जसरी पनि हामीले नुहाउनुपर्छ, कपडा चाहिँ फेर्नुपर्छ। अब अहिले भर्खरै शौचालय जान छिटो आतुरी भएको छैन भने हातमुख धुनुहोस्, बाबालाई याद गर्नुहोस्, अनि होइन आफ्नो उठ एकछिनपछि अब आधा घन्टा, 1 घन्टा, 10 मिनट, 15 मिनट कति समय आफूले छुट्याएको छ योग गर्ने, अनि उठेर पानी पिउने, यताउता एक्सर्साइज गर्ने, नुहाइधुवाइ गर्ने, अनि बाबाको क्लासमा आउने। छिटो उठ्यो भने जति नै भ्याइन्छ क्या, नउठेर नभ्याउने। आएर यहाँ योग गर्न नि भ्याइन्छ। अब दकुर्दै दकुर्दै मुरली सुरु भइसकेपछि आयो अनि गयो, योग छैन। ज्ञान योग धारणा सेवा 4 सब्जेक्ट भनेको छ। अब यहाँ बसेर योग गर्न, यहाँ बस्दा त बुद्धि भट्किन्छ, त बाहिर हिँड्दा डुल्दा कर्म गर्दा याद गर्छु भन्ने मात्रै हो, कति याद आउँछ र आफूले आफूले। त्यही भएर चार्ट राख्नुपर्ने हो क्या, नत्र आफ्नो पितालाई याद गर्न चार्ट राख्न पर्दैन, निरन्तर याद गर्ने भए। तर चाहिँ हाम्रो बुद्धि चाहिँ काम धन्दामा बढी लागेको हुन्छ, दिनभरि यताउता भट्किरहेको हुन्छ, मित्र सम्बन्धी छोरा नाति यो काम त्यो काम, अनि त्यही भएर कति बाबालाई याद गरेँ त शिव बाबालाई भनेर चार्ट राख्नुपर्ने हुन्छ। त बाबा भन्नुहुन्छ, धेरै माताहरू बाँधेली छन्, याद गर्छन् शिव बाबा बन्धनबाट छुटाउनुहोस्, विकारको लागि कति हैरान पार्छन्, खेल देखाइएको छ नि, द्रौपदीको वस्त्रहरण गरे, तिमी सबै द्रौपदीहरू हौ, त्यसैले बाबाको याद गरिरहनु छ। बाबाले युक्ति त धेरै बताउनुहुन्छ, यसमा स्नान आदि गर्ने पनि कुरा हुँदैन हो। शौचालय जानु परेमा स्नान गर्नु आवश्यक छ। भक्तहरूले त नुहाउँदा पनि कुनै न कुनै देवता वा भगवानलाई याद गर्छन्। नुहाउने बेलामा पनि हरि हरि राम राम शिव शिव, हैन, पानी परे जिरिङ्ग बसी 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 शिव बाबालाई याद गर्छन् हैन, कुनै न कुनै भगवानलाई याद गर्छन्। त हामीले पनि नुहाउँदा पनि बाबालाई याद गर्न सकिन्छ निरन्तर। जति बेला बाथरुममा नि याद गर्ने, क्या पता बाथरुममै प्राण जान्छ कि, मर्ने बेला कमसेकम बाबाको यादमा शरीर छुटोस्। कतिजना बाथरुमभित्रै मरिरहेका छन्, मरे होइन? अस्ति भर्खर यहीँ कुसमाको घटना होइन, बाथरुमभित्र भर्खरको युवा राज होइन। हामीलाई नि के हुन्छ के हुन्छ, कुन बेला कहाँ मरिन्छ थाहै छैन। त्यही भएर निरन्तर भगवानलाई, शिव बाबालाई के गर्नु पर्यो? याद गरिराख्नु पर्यो। मुख्य कुरा हो नै यादको। ज्ञान त धेरै मिलेको छ, 84 को चक्रको ज्ञान हो। बसेर आफूभित्र हेर, आफैलाई सोध, यस्तो मिठो प्यारो बाबा जसले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँलाई सारा दिनमा कति याद गरे। मन चञ्चल त हुँदैन, कहाँ भाग्छ? दुनियाँ त हुँदै हुँदैन, यो सबै समाप्त हुन्छ। म र बाबा मात्रै रहनेछौँ। हामी आत्मा र परमात्मा मात्रै अविनाशी हो, यो प्रकृति। बाँकी सब यो आँखाले देखेको चिज के हुनेवाला छ? समाप्त हुनेवाला छ। यस प्रकारले मनमा नै कुरा गर, तब धेरै मजा आउनेछ। यहाँ जति पनि आउँछन् तिनीहरू धेरै पुराना भक्त हुन्। जो आउँदैनन् तिनीहरूलाई सम्झ आजकलका भक्त हुन्। भगवानलाई खोजेका छन्, परिचय दिँदाखेरि विश्वास हुँदैन, आउँदैन मान ती भर्खर आएका भक्त, तिनीहरूको भक्ति पुरा भइसकेको छैन। जब पुरा हुन्छ बल्ल त भगवान पाउने यो भक्तिको फल। तिनीहरू ढिलो गरी आउँछन्। सुरुबाट भक्ति गर्नेहरूले अवश्य पनि बाबाबाट वर्षा लिन आउँछन्। यो गुप्त मेहनत हो, जसले धारणा गर्दैन उसले केही पनि मेहनत गर्दैन। यहाँ तिमीहरू आउँछौ नै रिफ्रेस हुन। आफैले मेहनत गर, एक हप्तामा तिमीले धेरै सामग्री जम्मा गर्न सक्छौ जुन त्यहाँ 12 महिनामा पनि हुँदैन। एक हप्ता हामी मधुबन जान्छौँ बाबाको घरमा, त यति सामग्री खजाना जम्मा गर्न सक्छौ बाबा भन्नुहुन्छ, जुन आफ्नो घरमा 12 महिनामा पनि हुँदैन। यहाँ 7 दिनमा सबै मैला निकाल्न सक्छौ, आत्माको मैला जति निकाल्न सफा हुन सक्छौ, बाबा राय दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thank you बाबा। अच्छा, यो धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, एकान्तमा बसेर बाबालाई याद गरेर कमाई जम्मा गर्नु छ। एकान्तमा बसेर बाबालाई याद गरेर कमाई जम्मा गर्नु छ। आफूभित्र जाँच गर्नु छ। आफूभित्र जाँच गर्नु छ। यादको समयमा मन चञ्चल त हुँदैन। मैले बाबालाई याद गर्न बसेको बेलामा मन कता कता जान्छ, चञ्चल त हुँदैन, अन्तै त भाग्दैन। आफूले आफूलाई के गर्ने? चेक गर्ने, जाँच गर्ने। आफूभित्र जाँच गर्नु छ। यादको समयमा मन चञ्चल त हुँदैन। म कति समय प्यारो बाबाको यादमा रहन्छु। एकान्तमा बसेर बाबालाई याद गरेर कमाई जम्मा गर्नु छ। आफूभित्र जाँच गर्नु छ। यादको समयमा मन चञ्चल त हुँदैन। म कति समय प्यारो बाबाको यादमा रहन्छु। दोस्रो पोइन्ट, सदा खुसीमा रहनु छ।
सदा खुसीमा रहनु छ। हामीलाई बाबाले रावणको पिंजडाबाट मुक्त गरिदिनु भयो। हामी रावणको पिंजडामा थियौँ थुनिएका, हैन? काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, घृणा, नफरत, यी सबै विकारको वशीभूत हुनु माना रावणको पिंजडामा थुनिनु। त बाबाले हामीलाई त्यो पिंजडाबाट मुक्त गरिदिनु भयो। अब हामी यस्तो दुनियाँमा गइरहेका छौँ, अब हामी यस्तो दुनियाँमा गइरहेका छौँ जहाँ न के हुँदैन, न गर्मी हुन्छ न जाडो हुन्छ, सदैव वसन्त ऋतु हुन्छ। सदा खुसीमा रहनु छ। हामीलाई बाबाले रावणको पिंजडाबाट मुक्त गरिदिनु भयो। अब हामी यस्तो दुनियाँमा गइरहेका छौँ जहाँ न गर्मी हुन्छ न जाडो हुन्छ, सदैव के हुन्छ? वसन्त ऋतु। स्वर्गमा सदैव वसन्त ऋतु हुन्छ अरे। त्यहाँ धेरै जाडो नि हुँदैन यहाँको जस्तो, धेरै गर्मी पनि हुँदैन। यहाँ त गर्मी धेरै भएर कति मान्छे गर्मीले मर्छन्, कहिले जाडो धेरै भएर जाडोमै मरिरहेका छन्, कष्टै कष्ट छ नि। त सतयुगमा प्रकृति पनि यति सतो प्रधान हुन्छ, धेरै जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, एकदम सदाबहार मौसम, वसन्त ऋतु। अच्छा, वरदान। मेरोलाई तेरोमा परिवर्तन गरेर बेफिक्र बादशाह बन्ने, मेरोलाई तेरोमा परिवर्तन गरेर बेफिक्र बादशाह बन्ने खुसीको खजानाले भरपूर भव। मेरो मेरो भनिन्छ नि हामीले, सब मेरो, यो फलाना मेरो जिम्मेर, मेरो नाम, मेरो पद, मेरो परिवार, मेरो बच्चा, मेरो धन, मेरो सम्पत्ति, मेरा नाति नातिना, मेरो जिम्मेवारी, मेरो बुद्धि, मेरो विशेषता, मेरो गुण, मेरो जिम्मेवारी, कति कुरा छन् मेरो भन्ने, त्यो सबै मेरो मेरोलाई के गरिदिने? सब तेरो। बाबा यो सबै तपाईँको, म त निमित्त मात्र हो। कठपुतलीलाई जसरी नचाए त्यसरी नाच्छ, त्यस्तै भगवानको यो सबै भगवानको कार्य हो, म भगवानले जसरी नचाए त्यसरी नाच्नेवाला, यानि म ट्रस्टी, निमित्त मात्र हो। त्यो सम्झ्यो भने एकदम खुसी हुन्छ। मेरोलाई तेरोमा परिवर्तन गरेर बेफिक्र बादशाह बन्ने खुसीको खजानाले भरपूर भव। जुन बच्चाहरूले सबै थोक तिम्रो भन्छन् उनीहरू नै बेफिक्र रहन्छन्। सब तिम्रो, मेरो केही छैन, मेरो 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 भनेपछि फुर्सदै हुँदैन। एउटा कहानी छ क्या, एउटा राजा रहेछ, राजा, सर हजुरलाई विशेष सुनाउँदैछु है। एउटा राजा अब राज्य गर्दा गर्दा थाकेछ हेर्नुहोस् होइन, अब उसलाई अलिअलि ज्ञान ध्यानतिर अध्यात्मतिर लाग्नु पर्यो भन्ने मनमा आछ। अब अध्यात्मतिर लाग्नु पर्यो, ज्ञान ध्यानका कुराहरू सुन्नु पर्यो, तर यो राज्य कसरी कसलाई दिने त, अब यत्रो मेरो राज्य छ होइन, यति ठुलो विशाल राज्य साम्राज्य कसलाई सुम्पिने, योग्य व्यक्ति चाहियो। अब योग्य व्यक्ति खोज्दा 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 अब उसले कहीँ भेटाएन। अनि नभेटाएपछि हैरान भएर गुरुको पासमा गएछ। आफ्नो गुरु हुन्छ नि राजाहरूका नि गुरु हुन्छन् होइन सर? अलिक राम्रोसित देखिएन क्या हजुर,
सबको गुरु हुन्छ। दुनियाँमा सबको गुरु हुन्छ।
गुरु हुन्छन् होइन। अनि गुरुको पासमा गएछ, अनि गुरुसँग आफ्नो मनको कुरा राखेछ। गुरु अब मैले यसरी यो अलिकति अब म ज्ञान ध्यानतिर लाग्नु पर्यो, अब यो राज्य कसलाई दिने, मलाई फुर्सदै छैन, अब यो राज्य सम्हाल्दा यो राज्य सम्हालेर म ज्ञान ध्यान गर्न सक्ने भइनँ, भन्दा अब कोही योग्य व्यक्ति पनि पाइनँ, अब मैले के गर्ने भन्दाखेरि अनि गुरुले तिमीले म जस्तो योग्य व्यक्ति को पाउँछौ त नि, मलाई देऊ न राज्य भन्नुभयो। अब खुसी भए राजा त हो, गुरु जस्तो व्यक्तिले अब राज्य सम्हालिदिन्छु भनेपछि त झन् राम्रो कुरो होइन, खुसी भएर हुन्छ म दिइहाल्छु भने। अनि राजा अनि गुरुले ठिक छ अब गुरुलाई राज्य सौँपिए, अब ज्ञान ध्यान लाग्नु पर्यो भनेर। अब गुरुले सोध्नुभयो अब तिमी कहाँ जान्छौ त, के गर्छौ,
के खान्छौ?
के खान्छौ होइन, के गर्छौ भन्दा अब म यो राज्यबाट अलिकता सम्पत्ति लिएर अब एकातिर गएर एकान्तमा बसेर ज्ञान ध्यान गर्छु भनेछ। गुरुले भन्नुभयो म त अब एक पैसा नि दिन्न, अब यो त मेरो राज्य भयो, अब म यहाँ धन सम्पत्ति तिमीलाई केही दिनेवाला छैन, किनकि तिमीले मलाई दिइसकेका छौ, अब के गर्छौ भन भनेपछि अब जान्छु सानोतिनो काम गर्छु खोज्छु, किनकि पेट छैन्जेल त पेट पाल्नु पर्यो, सानोतिनो काम गर्छु अनि ज्ञान ध्यानमा लाग्छु भनेछन्। तिमीलाई काम नै गर्नु छ भने मेरै गर नि त भन्नुभयो गुरुले क्या। एकदम यो यसमा गहिरो रहस्य भरिएको छ होइन। तिमीले काम गर्नु छ खोज्नु छ भने अन्त किन जान्छौ, तिमीले मेरो काम गर। हुन्छ गुरु, अब गुरुकै काम गर्नु भए झन् राम्रो, अब अन्त जहाँ पाए त्यहीँ गएर सानोतिनो काम गर्नुभन्दा होइन। अब के काम गर्ने त महाराज, गुरु महाराज भनेपछि गुरुले भन्नुभयो यो राज्य जुन तिमीले मलाई दिएछौ यो तिमीले सम्हालिदेऊ, धानिदेऊ, तिमीले यो मेरो काम गरिदेऊ अनि भगवान्लाई ध्यान पनि गर, हुन्छ। त्यही राज्य सम्हाल्ने काम उसले पहिला नै गर्थ्यो, फुर्सदै थिएन ज्ञान ध्यान गर्ने। अब यो राज्य गुरुको भयो भन्ने सम्झेर त्यही काम गरेको छ। अब ज्ञान ध्यान गर्ने, भगवान्लाई याद गर्ने फुर्सद भयो, ज्ञान सुन्ने पनि फुर्सद भयो, मुरली सुन्ने फुर्सद नि भयो, योग लाउने फुर्सद नि भयो, सेवा गर्ने फुर्सद नि भयो त्यसलाई, होइन सर?
हुने नै भयो।
किन? पहिला गुरुको थियो, आफ्नो थियो त फुर्सदै थिएन, गुरुको भएपछि फुर्सद थियो, काम उति हो, काम कति हो त्यति हो। पहिला नि त्यही राज्य धान्ने हो, सम्हाल्ने हो, अहिले पनि त्यही राज्य सम्हाल्ने हो। त जहाँ मेरो हुन्छ नि त्यहाँ बोझ हुन्छ क्या, बोझ हुन्छ।
जिम्मेदारी।
मैले यत्रो गर्नु छ, मलाई बोझा टाउको दुख्छ, यी सबै भगवानको, म त निमित्त मात्र भनेपछि एकदम लाइट हल्का, म त ड्युटी गरिरहेको छु नि, यो त उसको हो नि त। अब उसको भएपछि अलिकति तलमाथि घाटा भए पनि के आफ्नो केही गएन होइन। अब मेरो भनेपछि त यति अलिकता होइन केही घाटा भयो भने थोरै दुई पैसा घाटा भए पनि के हुन्छ, बुद्धि त्यसैमा जान्छ, हो यत्रो नोक्सान भयो, अनि भगवान्को याद गर्ने फुर्सदै हुँदैन। त्यही भएर सबै कसको सम्झिनु पर्यो, यो परिवार, यो बालबच्चा, यो जिम्मेवारी, यो नोकरी, यो सब कसको? बाबाको, भगवानको। म त निमित्त मात्र हुँ, ड्युटी बजाइरहेको। त्यो सम्झ्यो भने सबै फुर्सद मिल्छ। हेर्नुहोस्, एक घन्टा टाइम नमिल्ने कुरा हुँदैन। अच्छा, त जुन बच्चाहरूले सबै थोक तिम्रो भन्छन् उनीहरू नै बेफिक्र रहन्छन्, मेरो केही पनि छैन, सबै तिम्रो हो। तिम्रो हो भनेपछि नोक्सान भयो भने पिर लाग्दैन नि त। मेरो हो भनेपछि के हुन्छ? पिर लाग्छ। आखिर त आउने त होइन, नोक्सान हुने भइहाल्यो
त्यो सानो कुरा गर्दा दिदी, त्यो खाना थोरै पकाई नफाल भन्यो भने मेरो भयो, ती फाल्नेहरूको केही नहुने क्या। पकाउने फाल्ने गऱ्यो भने पनि उनीहरूलाई अब
होइन। त्यसको मतलब फेरि भयो भने ड्युटी सम्झेर कार्य गर्ने, नोक्सान गर्ने भने होइन नि त।
हुने
नोक्सान गर्ने हिसाबले त गर्ने होइन, सम्हाल्ने त हो नि त। अब कहिलेकाहीँ बाइचान्स भइहाल्यो भने भन्ने कुरा हो क्या।
भन्यो भने पनि नराम्रो हो नि त, जिम्मेवारी भने।
जिम्मेवारी भनेको त्यस्तो हुन्छ। त जुन बच्चाहरूले सबै थोक तिम्रो भन्छन् उनीहरू नै बेफिक्र रहन्छन्, मेरो केही पनि छैन, सबै तिम्रो हो। जब यस्तो परिवर्तन गर्छौ तब बेफिक्र बन्छौ। आखिर त्यो राजालाई सबै गुरुको भन्ने भनेर चले पनि त सबै कुरो त पाए नि त उसले, पुरै राज्य पाए कि पाएन? उसले केही पनि छोड्नु परेन।
त्यस्तै हामीले पनि यो सबै भगवानको भन्ने सम्झेर हिँडे पनि हाम्रो केही कतै जान्न क्या। जे छ तपाईँको त्यो तपाईँसितै रहन्छ। यहाँ केवल विचारको सङ्कल्पको कुरा छ, खेल छ। सङ्कल्पले यो ठान्नु यो सब भगवानको हो, ताकि तपाईँ निश्चिन्त रहन सक्नु, तपाईँको जीवनमा खुसी रहोस्, आनन्द रहोस्, एक आपसमा प्रेम सद्भाव बढ्दै जाओस्। त्यसको लागि नि त यो संसारै भगवानको भनेपछि त संसारका सबै आत्माहरू भगवानका बच्चा, म पनि भगवानको बच्चा, सबै मेरा भाइ, सबैसँग प्रेम हुन्छ नि त। दुई चारवटा मेरो परिवार, यो मेरो छोरा, मेरो नाति, मेरो श्रीमती, मेरो फलाना, यति 15-20 जनाको परिवारलाई पनि मात्रै मेरो ठान्दैनौँ नि त हामीले। हालाकि सारा संसारलाई हामीले जिम्मेवारी उठाएर पाल्न त पर्दैन, पर्छ र? केवल प्रेम सद्भावको लागि यी सबै मेरै हुन् भन्ने सम्झेसी आपसमा प्यार हुन्छ, वैर विरोध हुँदैन कुनै प्रकारको। अब भोलि केही तलमाथि भइहाल्यो नि ठिकै छ, अब हामी आपसमा सन्तुष्ट खुसी रहन सक्छौँ, तनावमुक्त रहन सक्छौँ। अहिलेको भाषामा भन्नुपर्दा तनावमुक्त रहन सक्छौँ, बेफिक्र। मेरो केही पनि छैन, सबै तिम्रो। जब यस्तो परिवर्तन गर्छौ तब बेफिक्र भन्छौ। जीवनमा हरेक बेफिक्र रहन चाहन्छ। जीवनमा हरेक व्यक्ति के रहन चाहन्छ? बेफिक्र रहन चाहन्छ। जहाँ फिकर छैन त्यहाँ सदा खुसी हुन्छ। जहाँ फिकर छैन त्यहाँ सदा खुसी हुन्छ। त्यसैले तिम्रो भन्नाले, बेफिक्र बन्नाले खुसीको खजानाले भरपूर हुनेछौ। कहिलेकाहीँ हामीले के ठान्छौँ, यो घर परिवार मेरो बिना चल्दैन, यो दुनियाँ चल्दैन कि झैँ गरेर बोझ बोकेर हामी हिँडिहाल्छौँ। यो दुनियाँ पहिला पनि थियो, भोलि पनि हुन्छ। म नहुँदा नि यो संसार यस्तै थियो, भोलि म गएपछि पनि यो संसार रोकिनेवाला छैन। छ र सर?
एक सेकेन्ड पनि रोकिँदैन।
मेरो बिना चल्दैन भनेर हामी बोझा बोकेर हिँडिया हुन्छौँ, अनि फुर्सदै हुन्न,
आशै आशले हो क्या,
हो त नि।
आश।
त्यही भएर आफ्नो भविष्यको लागि पनि केही जम्मा गर्ने, कमाइ गर्ने समय हामीले निकाल्न सक्छौँ। किनकि त्यो जुन जुन चिजमा हामी एकदम फँसेका छौँ, जुन जिम्मेवारी हामीले बोकेर हिँडेका छौँ, त्यो म नभए नि भोलि कुनै न कुनैले गर्छ क्या, गर्दैन र? कोही अचानक शरीर छोड्छ, हिजोसम्म त्यो म नभए संसारै चल्दैन त्यसले नि भनेको थियो, मरेर गयो, संसार चले छैन। बाबाले कहिलेकाहीँ भन्नुहुन्छ कि ब्रह्मा बाबा नि जानुभयो, शरीर छोडेर जानुभयो, यज्ञ चले। त्यस्तै म बिना केही रोकिनेवाला छैन, त्यत्रो बोझा बोकेर हिँड्नुपर्ने आवश्यकता छैन कसैलाई पनि, प्राणीलाई, मानव प्राणीलाई त्यो बोझा बोकेर मेरो बिना मेरो बच्चाले खान पाउँदैन, मेरो श्रीमती भोकै हुन्छन् कि नाति नातिना भोकै हुन्छन् कि यो बिग्रिन्छ कि त्यो केही बिग्रिनेवाला छैन, केही पनि कोही पनि भोकै रहनेवाला छैन। सबले आफ्नो भाग्य खाने हो, हो कि होइन? आफ्नो भाग्य खाने हो, सबैले आफ्नो भाग्य लिएरै आएका हुन्छन्, त्यही खान्छन्। जिम्मेवारी ननिभाउने बाबाले कहिले नि भन्नुहुन्न, जिम्मेवारी निभाऊ, कर्तव्य निर्वाह गर, तर त्यसै मध्येबाट आफ्नो लागि पनि पुरुषार्थको समय निकाल। 1 घन्टा पढाइ पढ, बाबाको पढाइ पढ, श्रीमतमा चल, हो कि होइन? कसैको बिना केही रोकिनेवाला छैन, म बिना चल्दैन भनेर धेरै हामी त्यसमा फस्नुपर्ने आवश्यकता छैन। त बाबा भन्नुहुन्छ जहाँ फिकर छैन त्यहाँ सदा खुसी हुन्छ। त्यसैले तिम्रो भन्नाले, बेफिक्र बन्नाले खुसीको खजानाले भरपूर हुनेछौ। तिमी बेफिक्र बादशाहसँग अनगिन्ती अखुट अविनाशी खजानाहरू छन् जुन सत्ययुगमा पनि हुँदैन। बेफिक्र बादशाहसँग यति खजानाहरू हुन्छन्, अनगिन्ती अखुट अविनाशी, सुख शान्ति प्रेम आनन्द, यो जस्तो खजाना ठुलो अरू छ? पैसाले पनि दिन सक्दैन त्यो त। त्यो जुन बाबा भन्नुहुन्छ सत्ययुगमा पनि हुँदैनन्।
फेरि एकपटक सर सुनौ वरदान। मेरोलाई तेरोमा परिवर्तन गरेर बेफिक्र बादशाह बन्ने खुसीको खजानाले भरपूर भव। विस्तार। जुन बच्चाहरूले सबै थोक तिम्रो भन्छन् उनीहरू नै बेफिक्र रहन्छन्। मेरो केही पनि छैन, सबै तिम्रो हो। जब यस्तो परिवर्तन गर्छौ तब बेफिक्र बन्छौ। जीवनमा हरेक बेफिक्र रहन चाहन्छ। जहाँ फिकर छैन त्यहाँ सदा खुसी हुन्छ। त्यसैले तिम्रो भन्नाले, बेफिक्र बन्नाले खुसीको खजानाले भरपूर हुनेछौ। तिमी बेफिक्र बादशाहसँग अनगिन्ती अखुट अविनाशी खजानाहरू छन् जुन सत्ययुगमा पनि हुँदैनन्। स्लोगन। खजानाहरूलाई सेवामा लगाउनु अर्थात् जम्माको खाता बढाउनु हो। खजानाहरूलाई सेवामा लगाउनु अर्थात् के होला? जम्माको खाता बढाउनु हो। जति लगायो उति बढ्दै जान्छ, राखिराख्यो भने जतिको जति रहन्छ। स्थूल धन सम्पत्ति पनि त्यही हो, युज गर्यो भने के हुन्छ? बढ्दै जान्छ। सार मिठे बच्चे, घरिघरि बाबा र वर्षालाई याद गर। रुहानी सर्जन बाबाले तिमीलाई निरोगी बन्ने एउटै दवाई बताउनुहुन्छ। प्यारा बच्चाहरू, मलाई याद गर। प्रश्न, आफूले आफैसँग कुन चाहिँ कुरा गर्यौ भने धेरै मजा आउँछ? उत्तर, आफूले आफैसँग कुरा गर। यी आँखाले जे जति देखिन्छ त्यो सबै समाप्त हुनेछ। केवल म र बाबा मात्र रहनेछौँ। मिठा बाबाले मलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। यस प्रकार कुरा गर। एकान्तमा गयौ भने धेरै मजा आउँछ। ओम शान्ति, ओम शान्ति।